लासो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म तपाईहरु सामु एउटा भिडियो लिएर उपस्थित भएको छु। अब यो भिडियो चाहिँ आज विशेष गरेर गुरु रिन्पोछे स्वयंले आफ्नो मूर्तिको बारेमा के भन्नुभएको छ हो त्यसको विषयमा रहेको छ। यो एकदम आवश्यक र एकदम महत्त्वपूर्ण देखियो अहिलेको समयमा है। तपाईहरुलाई ती शब्दहरूलाई जस्ताको तस्तै सुनाएर तपाईहरुलाई मैले नेपालीबाट व्याख्या गर्नेछु। यो चाहिँ पेमा काथाङ गुरु रिन्पोछेको जीवनी, बृहत जीवनी पेमा काथाङको चाहिँ पेज नम्बर 573 मा छ है। यति समयमा चाहिँ अनि डाकिनी खान्डोमा मेन्दा रावाले चाहिँ गुरु रिन्पोछेलाई सोधेको हुन्छ अनि त्यो अनुसार चाहिँ गुरु रिन्पोछेले चाहिँ अनि देशना दिनुभएको है। लाचम मेन्दा राय रेस, अब लाचम मेन्दा रावाले के सोध्नुभयो त भन्दाखेरि क्योङल मेबर टुल्कु योन्देन छुस निदाङ माजल माहोङ सेमचेन नाम मारिक मुम्बे ठोमे खाङ्गी चेस देशिन जिम्बे सोनम खाङला सोक लुफुङ देवे मेन्दोक गाङला फुल गाङला बुल जिगदेन दाना देवा छोक जिम्बे छोक खोर्बे दुङल ग्याछो खाङ्गी कोम देदोङ लामे ग्युबा सुइ जिन पेदोङ लेठुङ कर्ला मर्दाङ चेन साङबो छेङ्गी कुला केम्बे सुङस। अनि खान्डो मेन्दा रावाले के सोध्नु भएको भन्दाखेरि क्योङल मेबर टुल्कु योन्देन सुस मन नदुखाइकन कष्ट नमानिकन चाहिँ अनि निर्माणकायको चाहिँ निर्माणकाय तपाईलाई चाहिँ म केही गुणहरू केही कुराहरू बिन्ती बिसाउन चाहन्छु भन्नुभएको छ है। अब के बिन्ती बिसाउन चाहन्छु त भन्दाखेरि निदाङ माजल माहोङ सेमचेन मारिक मोम्पेटोमे खाङ्गी चेस, तपाईसँग दर्शन भेट नहुने भविष्यमा आउने विनयजनहरू, भविष्यमा आउने प्राणीहरू चाहिँ प्राणीहरूको अनि अज्ञानताको अन्धकारलाई हटाउने अनि दीप केले गर्छ है, अथवा दीप चाहिँ कसले गर्छ? तपाईसँग दर्शन भेट नभएको भविष्यमा आउने प्राणीहरूको चाहिँ अनि अज्ञानताको अन्धकारलाई हटाउने दीप चाहिँ अनि कसले गर्छ? देशिन जिम्बे सोनम खामा सो। त्यसै गरेर अब भविष्यमा आउने प्राणीहरूले जब पूजापाठ गरेर हैन, जस्तै अब त्यसो पुण्यको कामहरू छ परिमिता दान लगायत छ परिमिताको अनि पुण्यहरू कसरी सञ्चय गर्ने? लुफुङ देवे मेन्दो खाङला फुल शरीर स्कन्धको सुखको फुल चाहिँ अनि कसलाई अर्पण गर्ने, कसलाई चढाउने? झिक्दैन दाना देवा जिम्बे चोक, यो संसारमा सबैभन्दा महासुख प्रदान गर्न हुने अथवा यो संसारमा सबैभन्दा महासुख प्राप्त गर्नको लागि चाहिँ खोर्वे दुङ्गल ग्याछो खाङ्गी कोम, यो भावसागर, यो खोरवा, यो भावसागरको दुःख चाहिँ, दुःखको सागर चाहिँ अनि कसले सुकाउँछ? देदोङ लामे ग्युबा सुइजन, अनुत्तर सुख र शून्यको चाहिँ जुन अनुत्तर सुख र शून्यको जुन वंश छ त्यो वंशलाई कसले धारण गर्ने? पेदोङ लेठुङ कर्ला मर्दाङ चाहिँ कमलको फुलबाट जन्मिनु भएको गोरो के भन्छ सेतो वर्णमा चाहिँ अलिकति हल्का रातो वर्णले मिसिएको साङबो छेन्जी कुला क्याम्बे सोङ्स र भद्र लक्षणहरूले शरीरमा चाहिँ कायामा चाहिँ अलङ्कारित हुनुभएको तपाईँले चाहिँ अनि हामीले देशना गर्नुहोस् भनेर यति बिन्ती चढाएपछि अनि खान्डोमा मेन्दा रावाले अनि गुरु रिन्पोछेले चाहिँ के भन्नुभयो भन्दाखेरि शेषुङ गुरु काचल पास न्योन्जिक लामो सोचेँ योमा सुन देवी राम्री रूप भएको मनमोहक देवी भन्नुभएको छ है। ङादा माठे माउ सेन्जेनम मारिक मुम्बेटोमे कुन्डे चेस, मसँग दर्शन भेट नहुने प्राणीहरूको चाहिँ अनि अज्ञानताको अन्धकारलाई हटाउने दीप चाहिँ ज्योति चाहिँ कसले गर्छ भन्दाखेरि मेरो मूर्तिहरूले गर्नेछ भन्नुभएको छ है। मेरो मूर्तिहरूले गर्नेछ। पेजुङ कुसब छेबे तेन स्याम्बा कुसुम then then देम्बे क्याल्छेन चुक देला धुन्चे मेगु सुजेबा देपा कुन्सोक रिन्चिन फुम्बो टास। पेजुङ कुछप देबे तेन स्याङ्बा छेबे तेन स्याङ्बा गुरु रिन्पोछेको चाहिँ अनि कायाको प्रतिनिधि है, अनि पूजनीय जुन आश्रयहरू जसले निर्माण गर्छ हो त्यो चाहिँ के हुन्छ भन्दाखेरि कुसुम दोन काया वाका चित्तको चाहिँ अर्थवान हुन्छ रे यसमा है, मिनिङफुल हुन्छ रे। अनि तेम्बे ग्याल्छेन्जु बुद्ध धर्मको चाहिँ ध्वजालाई चाहिँ पनि स्थापना गरेको जस्तो हो रे है। बुद्ध धर्मलाई चाहिँ स्थिर राखेको जस्तो, बुद्ध धर्मलाई चाहिँ स्थापना गरेको जस्तो हो रे है। तेम्बे ग्याल्छेन्जु देला धुन्चे मेगु सुजेबा त्यो बा कुन्चो रिन्चे फुम्बोडास। र उक्त मूर्तिलाई चाहिँ अनि जसले श्रद्धा आस्था भक्ति गर्छ हो त्यो व्यक्तिलाई चाहिँ अनि मनको कामनाहरू सबै सिद्ध हुन्छ रे। उदाहरण राख्यो भने रत्नको चाहिँ स्कन्ध जस्तो हो रे, रत्नको चाहिँ थुप्रो जस्तो। फेल्डिम मेबर ग्युर्मेन देवेसिङ निङबो ग्युन्दो दावर खाङचे बास। अनि फेल्डिम मेबर ग्युर्मेन देवेसिङ अपरिवर्तनशील सुखको क्षेत्र चाहिँ के हो, कहिले पनि परिवर्तन हुँदैन। त्यो क्षेत्र प्राप्ति गर्नको लागि चाहिँ अनि निङबो क्युन्दो थावर खाङचे बस मेरो मन्त्रको सार ओमा वज्र गुरु पेमा सिद्धि हुँ। जसले जप गर्छ मिन मलम जितर तपासे रिग्पा कुन्जो एमा ngoचर यो मेरो मूर्तिहरूमा श्रद्धा आस्था भक्ति गरेर विशेष अनि मेरो यो मन्त्र ओमा वज्र गुरु पेमा सिद्धि यो मन्त्र जसले जप गर्छ हो त्यो प्राणीहरूको चाहिँ त्यो व्यक्तिहरूको चाहिँ अनि जे जे मनकामना जे जे प्रार्थना गरेको छ, जे जे कामना छ हो जसरी कामना गर्छ त्यो अनुरूप पुरा हुनेछ। रिक्पा कुन्चुङ एमा ngoचर छेस सबै कामनाहरू पुरा हुन्छ। यो चाहिँ एकदम असीमित छ भनेर भन्नुभएको छ है। पेजुङ कुसेन धम्जब सुजुरवा साई टुसेन सोनम फिलबर ग्युर्स। अब गुरु रिम्पोछेको मूर्ति स्थापना गर्ने बेलामा चाहिँ अनि त्यो माटो बनाउँछ नि त। अब पहिला पहिला त अब माटोले बनाउँथ्यो, अब अहिले त माटोले बनाउने कम छ, तर माटोले बनाएको राम्रो। माटोले मूर्ति स्थापना गर्दाखेरि जसले चाहिँ त्यो हिलोहरू बन्दोबस्त गर्छ, जसले हिलोहरू मुछ्ने काम गर्छ, हिलो बनाउने माटो ल्याउने काम जसले गर्छ, अनि साई डुसेन सोनम फेभर ग्युर्स प्रत्येक त्यो माटोको कोण जतिकै पुण्य चाहिँ वृद्धि हुनेछ भनेर भन्नु चाहिँ त्यो प्राणीले चाहिँ अनि त्यो माटोको कोण जतिको पुण्य चाहिँ पाउनेछ। कति हो माटोको अब सानो सानो टुक्रा कति हुन्छ त्यसमा माटोको कोणहरू। अब आदि आदि धेरै व्याख्या छ, मैले चाहिँ अब अलिकति छोटकरीमा सुनाएको तपाईँहरूलाई। पेजुङ कुण्डर ठुचप सुइफो सोलवा ठिमे हिउँ दोक्साङ थोबर ग्युर्स। अब गुरु रिम्पोछेको कायामा चाहिँ अनि जसले ठुई गरिदिने, अब गुरुहरूले राख्ने गर्दा ठुई गर्छन्, ठुई गर्ने अथवा जसले चाहिँ अब गुरु रिम्पोछेको मूर्तिहरूलाई पानीहरू सप्त पानीहरू चढाउँछ हो त्यो प्राणीको चाहिँ ठिमे हिउँ दोक्साङ थोबर ग्युर्स। अनि शरीरमा पनि एकदम मिठो बास्ना आउने, अनि अर्को जुनीमा चाहिँ एकदम रूप राम्रो है, एकदम वर्ण राम्रो हो, जसले हेरे पनि अरूको मन चाहिँ प्रसन्न हुने खालको त्यस्तो रूपमा चाहिँ जन्म हुन्छ नि। पेजुङ कुण्डर छोयोग सुजेबा चुठुल काङबेक निर्योग थोपर ग्योस। अब गुरु रिम्पोछेको मूर्तिमा चाहिँ जसले छयोग गर्छ, छयोग भन्नु चाहिँ अब पूजा पानी चढाउने, धुप चढाउने, छेमे चढाउने, सरसफाइ गर्ने यस्तो कामहरू गर्छन्। अब जसले गर्छ त्यो व्यक्तिलाई चाहिँ जुठुल काङबेक निर्योग थोपर ग्योस। खुट्टामा चाहिँ एक प्रकारको छिट्टो जान सक्ने खालको ऋद्धि, झुठुल्की काङबा भन्छ नि त हो, त्यस्तो खालको यो चाहिँ आठवटा सामान्य ऋद्धिहरूमध्ये एक पर्छ हो। त्यस्तो खालको ऋद्धि चाहिँ अनि प्राप्त गर्नेछ भनेर भन्नुभएको छ। पेजुङ कुण्डर मर्मे सुपलवा मुम्बा मेजिङ लोरिक सर्बट युस। अब गुरु रिम्पोछेको मूर्तिमा चाहिँ जसले एउटा दीप चढाउँछ, जसले छेमे चढाउँछ, जसले दीप अर्पण गर्छ हो त्यो प्राणीको चाहिँ मुम्बा मेजिङ लोरिक सर्बट अन्धकारबाट चाहिँ हटेर अनि त्यो प्राणीको चाहिँ अज्ञानता चाहिँ शुद्ध भएर त्यो प्राणीको चाहिँ के हो मति प्रज्ञा दिमाग चाहिँ एकदम प्रष्ट हुनेछ रे है। हो त्यस्तो लोरिक सर्बट युस हो, मति अथवा प्रज्ञा चाहिँ एकदम प्रष्ट हुने, जे कुरा पनि सम्झिन सक्ने, जे कुरा पनि छिटो जान्न सक्ने हो, त्यस्तो खालको चाहिँ अनि दिमाग राम्रो हुनेछ रे। पेजुङ कुण्डल रिन्चिन सुफुलवा उल्फोङ कुण्डल कोर्नोर छोपर युस। अब गुरु रिम्पोछेको मूर्तिलाई चाहिँ जस्तै अब एउटा रत्नहरू हुन्छ नि, चाँदी सुन चाँदी हिरा, अब जसले अलिकति जे पनि चढाउन सक्यो भने चाहिँ अनि उल्फोङ कुण्डल गरिबीबाट सबै निवारण हुन्छ, सबै प्रकारको गरिबीबाट चाहिँ मुक्त हुनेछ अरे, निवारण हुनेछ। कोर्नर छोकबाट गिरोस्। अनि धन जन होइन हुन्छ नि, आफ्नो खजानाहरू धन जन सुन चाँदी अब जे होस् अनि धनहरूले सम्पन्न हुनेछ भनेर भन्नुभएको छ है। पेजोङ कुण्डल पेङ्गा सुफुलवा ढिसिम नेदिन हिउँदो होमवर गिरोस्। अब गुरु रिम्पोछेको मूर्तिमा चाहिँ जसले धुप चढाउँछ, पोयोहरू जसले धुप चढाउँछ अनि त्यो व्यक्तिको चाहिँ अनि शरीरबाट पनि मिठो बास्ना आउने अनि एकदम रूप पनि राम्रो जुन्ने हुने र अनि अरू जसले हेरे पनि अरूको मनमोहकको रूपमा चाहिँ जन्म हुनेछ अरे है। पेजुङ कुण्डर कोर्छाक सुजेबा खोरवा मेजी न्याङ्गेन देवरी। अब गुरु रिम्पोछेको मूर्तिमा चाहिँ अनि जसले ढोक गर्छ, जसले परिक्रमा गर्छ है, कोर्छाक सुजेबा हो, त्यो प्राणीको चाहिँ खोरवा मेजिङ्स पछि गएर चाहिँ फेरि यो भावसागरमा जन्म लिएर दुःख पाउनु पर्दैन अरे। खोरवा मेजिङ न्याङे देवर ग्युर, र शीघ्र त्यो व्यक्ति चाहिँ एक दिन निर्वाण प्राप्त हुनेछ, मोक्ष प्राप्त हुनेछ भनेर भन्नुभएको छ है। आदि आदि अब धेरै भन्नुभएको छ। के गु छेबेल पेजुङ कुण्डा दि ङा ये थुक्ले येसे वेटन माहोम बे तेन्दु ते बाइन्स। अब मेरो यो जुन जब यो जति पनि यो मेरो संसारमा मेरो मूर्तिहरू चाहे त्यो ठुलो होस् चाहे त्यो सानो होस् निर्मित भएको छ हो, त्यो मूर्तिहरू चाहिँ के गु छेफेल प्राणीहरूको आयुलाई वृद्धि गराउन सक्छ अरे, त्यो मूर्तिहरूले आयु वृद्धि गराउन सक्छ हो त्यस्तो। अनि पेजुङ कुण्डा गुरु रिन्पोछेको यो मूर्ति चाहिँ ङा थुक्ले मेरो यो चित्तबाट अहिले म यक्षलोकमा भए तापनि अनि तिथिहरूमा दशमी तिथिहरूमा मेरो चित्तबाट चाहिँ एउटा प्रकाशहरू प्रकट भएर अनि त्यो सम्पूर्ण मूर्तिहरूमा चाहिँ विलिन भएर भविष्यमा आउने प्राणीहरूको लागि पुण्य सञ्चयको लागि बाधा निवारणको लागि चाहिँ अनि मैले त्यस्तो खालको सङ्कल्प गरेको छु, त्यस्तो खालको चाहिँ मैले चाहिँ अनि त्यस्तो रूपमा चाहिँ सिद्ध गरेको छु भनेर भन्नुभएको छ है। माउँ म त्यहाँ त्यो भएन भविष्यमा आउने प्राणीहरूको लागि त्यसरी दिगो जुङबे येसेन नोर्बुटास सम्पूर्ण प्राणीहरूको मनकामना पुरा हुने अनि मणिरत्न जस्तो अरे मेरो मूर्तिहरू। माङबो भूमि ngala सुवा तपाईँहरू जनताहरू प्रजाहरू अब जे भए पनि जस्तो भविष्यमा आउने प्राणीहरू तपाईँहरूसँग छोराको योग छैन, छोरा प्राप्त भएको छैन, सन्तान भएको छैन भने मलाई प्रार्थना गर भन्नुभएको छ है। लुसेम पाङ्सु काङबे कोरागी यो शरीर र मनलाई चाहिँ अनि साजी राखेर अनि यो खुट्टाले परिक्रमा गर भन्नुभएको छ है। कोरवागी लकडाउन वर्षे पाक्से क्याङटाक ठोस, यसरी मन र शरीरलाई साजी राखेर तपाईँहरूले मलाई परिक्रमा मेरो मूर्तिहरूमा परिक्रमा गर्यो भने चाहिँ अनि लकडाउन वर्षे पाक्से क्याङटाक ठोस तपाईँहरूको जीवनमा आउने बाधाहरू विकृतिहरू हैन दशाग्रहहरू जुन जुन तपाईँको अब जीवनमा आउने दुःख दिन आउने कुराहरू चाहिँ सम्पूर्ण चाहिँ कैयौँ योजन टाढा चाहिँ पन्छाइदिनेछ अरे हो, त्यस्तो है पन्छाइदिनेछ अरे। लकडाउन वर्ष पाक्से क्याङटाक ठोस हिउँ न्यामगे ngobo पाउँदो केस। अनि अर्को जुनीमा तपाईँहरू पनि एकदम राम्रो ठाउँमा एकदम राम्रो परिवारको गर्भमा जन्म लिनेछ अरे। उल्फो नर्मेङ्गाला स्वात अनि गरिबहरू धन नहुनेहरू हैन धनजनको अभाव हुनेहरूले मलाई प्रार्थना गर भन्नुभएको छ है। उल्पो नर्मेङ्गाला स्वात नर्बो रिन्छे रङला योमे कुर्ती रिम्टो छोपा माझे माझे देवे यन्दे गाया फेल माग्यो। आफूसँग मणिरत्न भए तापनि हैन आफूले प्रार्थना गरेन, त्यो मणिरत्नलाई चिनेन भने चाहिँ प्रार्थना गरेन, आफूले चाहिँ त्यसको हुन्छ नि सरसफाइ प्रार्थना अनि हुन्छ नि मनकामनाहरू प्रार्थना गरेन भने चाहिँ अनि आफ्नो मनकामनाहरू कहाँबाट पुरा हुन्छ अरे है। हो त्यही कारण भन्न खोजेको हैन मेरो मूर्ति मेरो प्रतिबिम्ब हुन्छ नि तपाईँको घर घरमा होला, तपाईँहरूको ठाउँ ठाउँमा होला, तपाईँहरूले मलाई बुझ्नु चिन्नु मणिरत्न जस्तै हो, आउनु कामना गर्नु प्रार्थना गर्नु होइन ढोक गर्नु हो। त्यसरी आफूसँग मणिरत्न हुँदा हुँदै पनि अनि सत्कार गरेन पूजा गरेन चिनेन भने चाहिँ आफ्नो मनकामनाहरू पुरा हुँदैन अरे है। हो मलम काङतप दे थोप चाहिँ जसले जे प्रार्थना गर्छ त्यसले त्यो प्राप्ति हुन्छ अरे है। जसले मलम काङतप दे थोप चाहिँ जसले जे प्रार्थना गर्छ त्यसले त्यो प्राप्ति हुन्छ हो। यी आदि आदि अब अरू पनि धेरै छ है। त्यही कारण यो महत्त्वपूर्ण कुराहरूलाई म तपाईँहरूमाझ सेयर गरेको छु। यो गुरु रिन्पोछे स्वयंको मुखरबिन्दबाट दिनुभएको धर्मदेशना हो। त्यो समयमा चाहिँ अनि खान्डोमा मेन्दारावा भारतको छोप्यामा मण्डिप राजाको छोरी अनि मेन्दारावा जुन चाहिँ गुरु रिन्पोछेसँग मण्डिपबाट पाल्नु भएर चाहिँ अनि हाम्रो नेपालको हलेसी हैन डाफुक मारुतिका भन्छ, मारुतिका हो, त्यहाँ हलेसीमा चाहिँ अनि आयुको के भन्छ छेपाङमेकी किलखोर बुद्ध अमित आयुको चाहिँ अनि मण्डला स्थापना गरेर अनि साधना गर्दाखेरि 3 महिनामै अनि बुद्ध अमित आयु दर्शन पाएर चाहिँ अनि के चाहिँ मेपा दोर्जे लिसु युरुस अनि मर्नु नपर्ने, जन्म लिन नपर्ने, मरण र जन्मको बन्धनबाट मुक्त भएर अनि वज्रको काया चाहिँ प्राप्त गर्नुभएको है, त्यहाँबाट सिद्धि प्राप्त गर्नुभएको हो। उहाँले चाहिँ अनि गुरु रिन्पोछेलाई तपाईँ हामी जस्तो भविष्यमा आउने प्राणीहरूको लागि चाहिँ यसरी केही अनुरोधहरू चढाउँदाखेरि चाहिँ अनि गुरु रिन्पोछे स्वयंले वाचन गर्नुभयो यो शब्दहरू हो। यो शब्दहरू एकदम पवित्र छ, तपाईँहरूको मनमा राख्नुहोला।
अहिलेको समयमा हामीले त अब गुरु रिन्पोछे दर्शन पाउँदैन, तर पनि हामीले उहाँको प्रतिबिम्बहरू, उहाँको मूर्तिहरूलाई श्रद्धा आस्था भक्ति गरेर उहाँ स्वयं नै सोचेर हामीले चाहिँ अनि संज्ञा गरेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, जप गर्नुपर्छ है। त्यसो गर्यो भने चाहिँ अनि यो जुनीमा पनि हाम्रो बाधाहरू निवारण हुन्छ, अनि सपनामा गुरु रिन्पोछेको दर्शन पाउँछ। अब तपाईँसँग पुण्यको योग छ, पाप शुद्ध भएको छ भने साक्षात्कार नै दर्शन पाउन सक्छ है। त्यसरी यो जुनी अर्को जुनी सदा सर्वदाको लागि अनि हामीले यसरी चिनेर चाहिँ अनि श्रद्धा आस्था भक्ति गर्नु जति सक्छ गुरु रिन्पोछेको मन्त्र वज्र गुरु जप गर्नु होला है त। हस् त, धन्यवाद, thank you.